नगरपालिका सल्यानबाट आर्थिक वर्ष 2080-81 मा भए गरेका विकासका निर्माणका काम, सेवा प्रवाह लगायतका विषयमा केन्द्रित भएर आज हामी सार्वजनिक सुनुवाइ कार्यक्रम गर्न लागिरहेका छौँ। दूरदर्शी विकास निर्माणमा जनसहभागिता, पारदर्शितामा सरकारवालाको जवाबदेहिता भन्ने मूल नाराका साथ तपाईहरूको माझमा सार्वजनिक सुनुवाइ कार्यक्रम हुन लागिरहेको छ र यो सार्वजनिक सुनुवाइ कार्यक्रम अवधिभर यहाँहरू निकै नै मर्यादित ढङ्गले सहभागी हुनुहुनेछ र आजको कार्यक्रमलाई उपलब्धिमूलक बनाउनमा यहाँहरूले महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। खास गरिकन नागरिकको सूचना प्राप्तिको नैसर्गिक अधिकारलाई सुनिश्चित गर्नका लागि शारदा नगरपालिकाले यो कार्यक्रमको आयोजना गरेको छ र शारदा नगरपालिका तथा वडा कार्यालयहरूमा सुशासन कायम गर्नका लागि यो कार्यक्रमले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने हाम्रो विश्वास रहेको छ। शारदालाई सुशासनयुक्त नगरपालिका बनाउनको लागि पनि सार्वजनिक सुनुवाइ कार्यक्रम गर्नको लागि आवश्यक छ र आजको कार्यक्रममा सहभागी हुनुभएका तपाईँ विभिन्न क्षेत्रका, विभिन्न ओहदाका, विभिन्न तह र तबकाका व्यक्तिहरूलाई हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस सार्वजनिक सुनुवाइ कार्यक्रमको प्रमुख जवाबदेहीको रूपमा आसन ग्रहण गरिदिनुको लागि शारदा नगरपालिका सल्यानका आदरणीय नगर प्रमुख प्रकाश भण्डारीज्यूलाई प्रमुख जवाबदेहीको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा सौभाग्य के जुरेको छ भने यस नगरपालिकाका नगर प्रमुख प्रकाश भण्डारीज्यू यस विद्यालयको विवेश अध्यक्ष हुँदाखेरि मात्र रु 5 लाखमा बनाइएको यो भवनमा हामीले आज सार्वजनिक सुनुवाइ कार्यक्रम गर्न लागिरहेका छौँ। निकै नै फलदायी कार्यक्रम पनि रहन्छ भन्ने हाम्रो आशा छ। खास गरिकन यो भौतिक संरचनालाई हेर्दाखेरि रु 5 लाखमा यो भवन निर्माण गर्दै गर्दा अत्यन्तै प्रभावकारी भवन बनेको जस्तो लाग्छ। त्यसकारणले गर्दा उहाँलाई एकपटक जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। उहाँको नेतृत्वमा बनेको यो भवन जस्तै वडा कार्यालय तथा शारदा नगरपालिकाबाट विनियोजित बजेटबाट बन्ने यस वडा नम्बर 6 मा बन्ने विभिन्न भौतिक पुनर्संरचनाका कामहरू यो भवन जस्तै फलदायी, उपलब्धिमूलक र अत्यन्तै राम्रो बन्नेछन् भन्ने हाम्रो आशा पनि रहेको छ। यसै गरिकन जवाबदेहीको रूपमा आसन ग्रहणका लागि शारदा नगरपालिका सल्यानका नगर उपप्रमुख आदरणीय सुस्मिता सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरिकन शारदा नगरपालिका सल्यानका निमित्त प्रमुख प्रशासकीय अधिकृत लीलाधर बवालज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरिकन यस वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय भिगराज बुढाथोकीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। यसै गरी वडा सदस्य शशिराम एरीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। यसै गरी वडा सदस्य इन्द्रा कुमारी डाँगेज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। त्यसै गरी शारदा नगरपालिकामा विभिन्न शाखाहरू रहेका छन्। शाखागत रूपमा यहाँ केही शाखा प्रमुखहरू आउनुभएको छ। कृषि, स्वास्थ्य, पशुपन्छी विकास लगायतका शाखाहरू रहेका छन् र प्रत्यक्ष नागरिकको सेवाका लागि ती शाखाहरूले काम गर्ने गर्दछन्। तपाईँहरू विभिन्न शाखाबाट लाभान्वित हुनुभएको छ होला, विभिन्न शाखाबाट यहाँहरूले सेवा लिइरहनु भएको छ होला। शाखागत रूपमा पनि तपाईँले आफ्ना चासो गुनासो प्रश्न राख्न सक्नुहुन्छ। त्यसकारणले गर्दा शाखागत तर्फबाट जवाबदेहीको रूपमा आसन ग्रहणका लागि शारदा नगरपालिका योजना शाखा प्रमुख केशव बुढाथोकीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आर्थिक प्रशासन शाखा प्रमुख श्यामबहादुर सिंहज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। स्वास्थ्य शाखा प्रमुख वीरेन्द्र हमालज्यूलाई जवाबदेहीको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। यसै गरी पशु सेवा शाखा प्रतिनिधि मधुसूदन उपाध्यायज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध छ, पशु पन्छी विकास शाखा। यसै गरी यस वडाका वडा सचिव स्मृति सिंह ठकुरीज्यूलाई जवाबदेहीको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। पशु प्राविधिक सेतीराम बबालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। यसै गरी हामीलाई यो कार्यक्रम गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस विद्यालय बालसखा माविका प्रधानाध्यापक भोला प्रसाद विष्टज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध छ।
विभिन्न यस वडाभित्र रहेका विभिन्न राजनीतिक दलमा क्रियाशील राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक सेवा प्रदान गर्ने सङ्घ संस्थामा आबद्ध प्रतिनिधिज्यूहरू, महिला दिदीबहिनीहरू, यस विद्यालयका विवश अध्यक्ष एकदेव शर्माज्यूलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध छ। खास गरिकन यो कार्यक्रमको उद्देश्य भनेको सेवा प्रदान गर्ने कार्यालय तर्फबाट जवाबदेही र अन्य सेवा आदान गर्ने सेवाग्राहीको बीचमा प्रत्यक्ष रूपमा छलफल हुनेछ। त्यसकारणले गर्दा हामीले जवाबदेही वक्ताहरूलाई मात्र आसन गर्नको लागि हामीले अनुरोध गरेका छौँ। किन भन्दाखेरि उहाँहरूले उठेका प्रश्नहरू, विभिन्न सवालहरूको विषयमा आफ्ना जवाबसहित प्रतिबद्धताहरू जाहेर गर्नुपर्ने हुन्छ। सार्वजनिक सुनुवाइ कार्यक्रम हामीले सञ्चालन गर्दै गर्दाखेरि हामीले विभिन्न नियमहरू पनि मान्नुपर्ने हुन्छ। तपाईँहरूले यो ब्यानरमा पनि प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। यी नियमको परिधिमा बाँधिएर हामी यो कार्यक्रमलाई सञ्चालन गर्छौँ। यो कार्यक्रमलाई सफल बनाउनको लागि जवाबदेही तथा सेवाग्राही सम्पूर्णको उत्तिकै बराबरी भूमिका रहन्छ। त्यस कारणले गर्दा हामी सबै रूपमा यो सार्वजनिक सुनुवाइ कार्यक्रममा सहभागी हुनेछौँ। सहभागी नागरिकहरूको भूमिका के भन्ने बारेमा म जानकारी गराउँदैछु। विषय केन्द्रित प्रश्न गर्ने, चित्त नबुझेको गुनासो गर्ने, विषयमा आधारित धारणा सुनाउने, रचनात्मक सुझाव दिने आजको कार्यक्रम तपाईँले यो गर्नुपर्छ। त्यसै गरिकन छलफलको विषयहरू के के हुन् भन्ने पनि हामीले जान्नु पर्दछ। विधि, प्रक्रिया, नीति नियमको पालना भए नभएको शारदा नगरपालिका तथा वडा कार्यालयमा, त्यसै गरी अपेक्षित सेवा प्रवाह भए नभएको शारदा नगरपालिका र वडा कार्यालय तर्फबाट, सेवा प्राप्तिमा भोगेको समस्या, सेवाको गुणस्तर, लागत र उपलब्धि प्रभावकारी भए नभएको विषयमा केन्द्रित रहेर हामीले छलफल गर्नेछौँ। यसै गरी जवाबदेहीको भूमिका के हुन्छ भनेर पनि तपाईँहरूको माझमा जानकारी गराउन लागिरहेको छु। उठेका प्रश्नको रूपमा जवाब दिने, उठेको प्रश्नको सहज रूपमा जवाब दिने, गुनासोको सम्बोधन गर्ने, कमी कमजोरीहरूलाई स्वीकार्ने, सच्याउने, सुधारको प्रतिबद्धता जाहेर गर्ने। त्यसै गरिकन के गर्न पाइँदैन, जवाबदेही तथा सेवाग्राही यहाँ हामी जति छौँ हामी सबैले यो कार्यक्रम अवधिभर के गर्न पाइँदैन भन्ने कुराको जानकारी गराउँदैछु। बिना आधार प्रश्न गर्न पाइँदैन, व्यक्तिगत प्रतिशोधको आधारमा कुरा राख्न पाइँदैन, पूर्वाग्रही ढङ्गले प्रश्न गर्न पाइँदैन, व्यक्तिगत लालछना लाउने मनसायले प्रश्न गर्न पाइँदैन। विशुद्ध रूपमा हामीले शारदा नगरपालिकाको सार्वजनिक सेवा प्रवाह विकास निर्माण, वडा कार्यालयको सामाजिक सार्वजनिक सेवा प्रवाह र विकास निर्माणको कुरामा मात्रै केन्द्रित रहेर हामीले छलफल गर्ने गर्दछौँ। र यो कार्यक्रमलाई साउन महिनादेखि अहिलेसम्म भएका काम कारबाहीको विषयमा केन्द्रित रहेर हामीले छलफल गर्नेछौँ। योजना माग गर्ने कार्यक्रमलाई अलिकति कम गरिदिनु होला। अस्तिको हिजोको कार्यक्रममा अलिकति योजना तर्जुमा गोष्ठी जस्तो भएको थियो। त्यस कारणले गर्दा यो सार्वजनिक सुनाइलाई हामीले के ध्यान दिनुपर्दछ भन्दाखेरि साउन महिनादेखि, गत साउन महिनादेखि हालसम्म शारदा नगरपालिका र वडा कार्यालयको तर्फबाट यस वडामा गरिएका काम कारबाही, सेवा प्रवाह लगायतको विषयमा केन्द्रित रहेर हामीले छलफल गर्ने गर्दछौँ। अब म विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति शान्त रूपमा बसिदिनुको लागि हार्दिक अनुरोध छ। तपाईँहरूको लागि यो व्यवहारिक ज्ञान पनि हो, औपचारिक शिक्षासँगै यो व्यवहारिक शिक्षा पनि रहेको छ। किन भन्दाखेरि यो सरकारी निकायबाट गरिने क्रियाकलापहरू के के हुँदा रहेछन्, शारदा नगरपालिकाले के गर्दो रहेछ, वडा कार्यालयले के गर्दो रहेछ भन्ने विषयमा जान्ने एउटा सुनौलो अवसर पनि रहेको छ। यो तपाईँहरूले आजको कार्यक्रम सुनेर सहभागी भएर पक्कै पनि सिकाइको रूपमा लिनुभयो भने तपाईँको जीवन्तसम्म यो सिकाइ उपलब्धिमूलक हुन्छ भन्ने मलाई लाग्दछ। र यति बेला वडा नम्बर 6 को कार्यालयको तर्फबाट गत साउनदेखि अहिलेसम्म भएका सेवा प्रवाह, राजस्व सङ्कलनको अवस्था, पञ्जीकरण, त्यसै गरिकन सामाजिक सुरक्षाको विषयमा जानकारी गराइदिनु हुनुको लागि म वडा सचिव स्मृति सिंह ठकुरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त यस ओडालाई सार्वजनिक सुनुवाइ कार्यक्रमको अवसर दिएकोमा शारदा नगरपालिकालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस सार्वजनिक सुनुवाइ कार्यक्रममा शारदा नगरपालिका वडा नम्बर 6 कार्यालयबाट भएका काम कारबाही, विकास निर्माण तथा सेवा प्रवाहको बारेमा सम्बन्धित सरकारवालाहरूलाई जानकारी गराउने, तपाईहरूबाट प्राप्त सल्लाह सुझाव सल्लाह सुझाव, प्रतिक्रिया र गुनासाहरूको उचित सम्बोधन गर्ने प्रयास रहनेछ। म यस वडाको वडा सचिव भएको नाताले मैले अब 2080-81 मा शारदा नगरपालिका वडा नम्बर 6 को कार्यालयबाट भएका काम कारबाही, विकास निर्माण र सेवा प्रवाहको बारेमा संक्षिप्त रूपमा जानकारी गराउनु पर्ने हुन्छ र ती विवरणहरू संक्षिप्त रूपमा तपाईहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। हामीहरूले विभिन्न शीर्षकमा आम्दानी लिन्छौँ र अब 2080-81 को श्रावण महिनादेखि जेठ महिनासम्म 23 गतेसम्मको शारदा नगरपालिका वडा नम्बर 6 बाट जम्मा 2,71,093 रुपैयाँ राजस्व उठेको छ र हामीले रसिदबाट पनि राजस्व काट्ने गरेका छौँ, जसमा 28,285 रुपैयाँ उठेको छ र बैंक दाखिला गर्न बाँकी नै छ भने हाम्रो यस शारदा नगरपालिका वडा नम्बर 6 बाट जम्मा 2,79,378 रुपैयाँ राजस्व उठेको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चको लागि पहिलो र दोस्रो त्रैमासिक गरी जम्मा हामीले 85,990 रुपैयाँ मात्र खर्च निकासी गरेका छौँ। योजना तथा कार्यक्रम अन्तर्गत हाम्रो वडाभित्रका सम्पूर्ण सरकारी विद्यालयका कक्षा 1 देखि 5 सम्मको विद्यार्थीलाई पोसाक वितरण कार्यक्रम वितरण चाहिँ छ। विनियोजित रकम रु 6 लाख भएको थियो र कार्य सम्पन्न भइसकेको छ। पशु औषधि तथा सामग्री खरिदमा विनियोजित रकम चाहिँ 1,50,000 छ, त्यो कार्य भएको छैन, अब चाहिँ सुरुवात गर्ने चाहिँ भएको छ। तल्लो हलचौर पुल मन्दिर मर्मत विनियोजन रकम रु 1 लाख कार्य सम्पन्न भइसकेको छ। वडाभित्रका सम्पूर्ण सरकारी विद्यालय मर्मतमा चाहिँ विनियोजित रकम कति 9,50,000 रहेको छ। स्वास्थ्य कार्यालय घेरबार, फर्निचर तथा अन्य व्यवस्थापन कार्यक्रममा चाहिँ 2,50,000 रुपियाँ विनियोजन भएको छ। बरला प्रतीक्षालयको लागि कार्पेट खरिद तथा व्यवस्थापनमा रु 1 लाख रकम विनियोजन भएको थियो, कार्य भइसकेको छ। कौछे खोलामा जाली तथा हेमपाइप र सापमारा खोलामा हेमपाइपमा रु 2 लाख रुपियाँ विनियोजन भएको थियो भने कार्य सम्पन्न पनि भइसकेको छ। बरला खानेपानी तथा पाई खोला दौडे डाँडा खानेपानी मर्मत कार्यक्रममा विनियोजित रकम रु 1 लाख थियो, त्यो पनि कार्य सम्पन्न भइसकेको छ। व्यक्तिगत घटना दर्ता तर्फमा चाहिँ जन्म दर्ता गर्ने यस वडाबाट चाहिँ सङ्ख्या जम्मा 61 जना, मृत्यु दर्ता गर्नेको सङ्ख्या 23 जना रहेको छ। सम्बन्ध विच्छेद गर्ने दम्पतिमा चाहिँ 1 जना हुनुहुन्छ भने विवाह दर्ता गर्ने दम्पति सङ्ख्या 29 रहेको छ। बसाइसरी आएका परिवार सङ्ख्या 2 रहेको छ, 10 सदस्य रहनुभएको छ। बसाइसरी गएका परिवार सङ्ख्या 1 सदस्य 1 सङ्ख्या छ भने 5 सदस्य गरी जम्मा 117वटा आब 2080-81 मा व्यक्तिगत घटना दर्ता भएको छ हाम्रो वडामा। सार्वजनिक सुरक्षा भत्ता प्राप्त गर्नेको सङ्ख्यामा चाहिँ अन्य ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक दलित, ज्येष्ठ नागरिक एकल महिला, विधवा, पूर्ण अपाङ्ग, अति अशक्त अपाङ्ग, क्षेत्र तोकेका बालबालिका, दलित बालबालिका गरी जम्मा 574 जना रहेका छन् भने हाम्रो कृषि र भेटनरी प्राविधिक सर र म्यामले पनि विभिन्न सेवा सुविधाहरू प्रदान गरिरहनु भएको छ तपाईँहरूलाई। र वडाबाट विभिन्न सिफारिसहरू पनि प्रदान गरिने गरेको जानकारीहरू तपाईँहरू समक्ष गराउँदै हस्त धन्यवाद।
धन्यवाद छ वडा नम्बर 6 का वडा सचिव स्मृति सिंह ठकुरीज्यूलाई। उहाँले वडा कार्यालयबाट भएका सेवा प्रवाह, पञ्जीकरण, राजस्व सङ्कलनको अवस्था तथा सामाजिक सुरक्षाको विषयमा जानकारी गराइसक्नु भएको छ र उहाँले प्रस्तुत गरेको प्रस्तुतिकरणमा केही चित्त नबुझेको भए, केही सुधार्नु पर्ने अवस्था भए, केही छुटेको भए तपाईँहरूले सल्लाह सुझाव दिन चाहनुहुन्छ, गुनासो गर्न चाहनुहुन्छ भने एकैछिनपछि हामी पालै पालो यहाँहरूलाई त्यो अवसर दिनेछौँ। सोभन्दा पहिले यति बेला वडा कार्यालयको तर्फबाट गत साउनदेखि हालसम्म भएका विकास निर्माण योजना कार्यान्वयनको अवस्था लगायतका विषयमा जानकारी गराइदिनु हुनको लागि यस वडाका वडा अध्यक्ष आदरणीय भिगराज बुढाथोकीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका प्रमुख अतिथि यस शारदा नगरपालिकाका नगर प्रमुख आदरणीय प्रकाश भण्डारीज्यू, उपप्रमुख सुस्मिता सापकोटाज्यू, निमित्त प्रशासकीय प्रमुख लीलाधर भगवान सर, योजना प्रमुख, स्वास्थ्य प्रमुख, पशु शाखा प्रमुख र हाम्रा यस वडा कार्य समितिका वडा सदस्यज्यूहरू, हाम्रो वडाका वडा सचिवज्यू, हाम्रो प्राविधिकज्यू लगायत सम्पूर्ण यस विद्यालयका सम्पूर्ण शिक्षक स्टाफहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। धेरै चिजहरू त अब हाम्रो सचिवजीले भनेर गइसक्नु भएको छ। यसै मध्येमा पनि केही हामीले गरेका यी काम बाहेक पनि हाम्रो वडामा सञ्चालन भइरहेका केही कामहरू भन्न लेख्न छुटेको छ। त्यसमा चाहिँ हाम्रो शारदा नगरपालिका मार्फत 50 लाखको बाटो टेन्डर भएर काम चलिरहेको छ बर्लादेखि जैतपानी जोड्ने मोटर बाटोको बर्ला खण्डमा। अनि हाम्रो प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम पनि सिद्धिसकेको छ। त्यो 11 लाख 7 लाख रुपियाँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम र 4 लाख रुपियाँ शारदा नगरपालिकाको म्याचिङ फन्डबाट हामीले सञ्चालन 11 लाख रुपियाँ बराबरको त्यो बाटो मर्मत कार्य पनि त्यो पनि सम्पन्न भइसकेको छ। 15 लाखको लागतमा भट्टाचौर मसानघाट जाने बाटो भनेर हामीले त्यो काम पनि कार्य पनि सम्झौता भएर कार्य सम्पन्न भइसकेको छ र त्यो भुक्तानी लिन बाँकी छ। र थप बजेटबाट भट्टाचौरमा प्रतीक्षालय भनेर हामीले 2 लाख बराबरको एउटा प्रतीक्षालय निर्माण गरेका छौँ। यी योजना बाहेक पनि सङ्घीय योजना मार्फत चाहिँ सङ्घीय खानेपानी आयोजनामा झन्डै 17 करोड बराबरको हाम्रो सङ्घीय खानेपानीको काम चाहिँ निर्माणाधीन छ र त्यो अन्तिम चरणमा छ। मलाई लाग्छ सायद अब हामीले यो असारसम्म ह्यान्डओभर गर्छु भनेर भनेको हो। हामीले त्यही हिसाबले फेरि त्यसको म्याद पनि थपेका थियौँ, तर मलाई लाग्दैन अहिले यो असारसम्म होला त लाग्दैन। तर हामी अबको केही वर्ष भनौँ या अब 1-1.5 वर्षमा त्यो खानेपानीको काम पनि चलिराखेको छ र सम्पन्न हुँदैछ। र यी यावत पनि हामीले म वडाध्यक्षको नाताले शारदा नगरपालिका प्रदेशको सङ्घको बजेटहरू अब यी मात्रै भए, अब यो हामीले प्रत्यक्ष रूपमा जोडिएका योजनाहरू र हामीले खानेपानी कार्यालयबाट, सिँचाइ कार्यालयबाट, कृषि कार्यालयबाट हुने अन्य कार्यक्रमहरू पनि कहीँ सापमारामा कुलो निर्माण, दुईवटा कुलो निर्माण भएका छन्। कतै अब अरू अन्य कृषि औजारहरू, कृषि प्रविधि औजारहरू, सामग्रीहरू, बिउ बिजनहरू, कीटनाशक औषधिहरू लगायतका थुप्रै कामहरू भएका छन्। यी सबै कामहरू गर्दै गर्दा काहीँ त हजुरहरूलाई यो काम गर्दा अप्ठ्यारो सप्ठ्यारो सजिलो कस्तो भएको छ हैन, र हामी काम पारदर्शी भएको छ कि छैन, काम भने मुताबिकको बनेको छ कि छैन, काहीँ भ्रष्टाचार भएको छ कि छैन भन्ने कुरा तपाईँहरूले औँल्याउने प्रश्न गर्ने कुरा चाहिँ तपाईँहरूको रहन्छ। हाम्रोमा अलिकति कस्तो खालको ट्रेन्ड भएको छ भने अब मुखमा कोही बोल्दै नबोल्ने, अहिले त मान्छेले ल प्रश्न गर्नुहोस् न त भनेर कसैले प्रश्न माग, त्यसको उत्तर माग्यो भने त्यो उत्तर दिन नचाहने, अब त्यो अलिकति व्यक्तिगत हिसाबले पनि हाम्रो दुश्मनी भइहाल्छ क्या हो भन्ने मनसाय होला सायद। तर अलि मुद्दा हालिदिने अख्तियारमा गएर अहिले अख्तियार दुरुपयोग अनुसन्धान अब आयोगमा अब यो मलाई लाग्दैन मुद्दा सायद टुङ्गे क्या हो। अब 22-23वटा मुद्दा वडा अध्यक्षको नाममा नितान्त वडा अध्यक्षलाई नै टार्गेट गरेर होइन हिनामिना गरेको, भ्रष्टाचार गरेको, यसैबाट अकुत पैसा कमाएको भनेर मुद्दा परेको छ। त्यो भएर यिनी यावत विषयमा अहिले काम गजब भएको छैन भने पनि कति कामहरूको त भुक्तानी भइसकेको छ, भुक्तानी पूर्व नै अब त्यस्तो खालको सल्लाह सुझाव दिन पर्यो। अब कति कामहरूको भुक्तानी लिन बाँकी छ, काम कतै सही भने इस्टिमेट बमोजिमको काम भएको छैन, यो हुनपर्ने यस्तो काम भएको छैन, गुणस्तर छैन भन्ने हो त्यस्तो लाग्छ काहीँ भने यो होइन, यो योजनामा चाहिँ राम्रो काम भएको छैन, यसलाई यो सुधार्न पर्छ भनेर यसमा प्रश्न र सुझाव पनि हजुरहरूले दिनपर्छ भन्ने मलाई लाग्छ। अब यी मलाई लाग्छ यी मैले अब ट्याक्कै नोटै गरेर यसरी टिप्या त छैन, तर हामीले अब यो आर्थिक वर्षमा सम्पन्न गरेका कार्यक्रम र हामीले गरेका क्रियाकलापहरू यी नै हुन् भन्ने जस्तो लाग्छ। काहीँ छुटेको त्यस्तो रहेछ भने म फेरि पुनः गरौँला भन्दै म आफ्नो चाहिँ अब यो हाम्रो आर्थिक वर्षमा चलेको कार्यक्रमको विवरण सुनाउँदै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, नमस्कार।
धन्यवाद छ वडा नम्बर 6 का वडा अध्यक्ष भिगराज बुढाथोकीज्यूलाई वडा नम्बर 6 को कार्यालयबाट यस आर्थिक वर्षमा कार्यान्वयन भएका योजना तथा विकास निर्माणका कामको बारेमा जानकारी गराएर गइसक्नु भएको छ। अब हामी फ्लोर ओपन गर्दैछौँ। अब तपाईँहरूको प्रतिक्रिया, सल्लाह सुझाव सुन्ने, गुनासो सुन्ने, त्यसै गरिकन सल्लाह सुझाव लिने चरणमा प्रवेश गर्दैछौँ। त्यसकारणले गर्दा यहाँहरूले आफ्नो प्रश्न राख्नु पूर्व विभिन्न विषयमा ध्यान दिनुपर्ने हुन्छ। अघि हामीले भनिसकेका छौँ कि तपाईँले सुन्नु पनि भएको छ, विषय केन्द्रित प्रश्न गर्ने, चित्त नबुझेको गुनासो गर्ने, विषयमा आधारित धारणा सुनाउने, रचनात्मक सुझाव दिने, त्यसै गरिकन राजनीतिक प्रतिशोधको आधारमा प्रश्न नगर्ने, त्यसै गरिकन व्यक्तिगत रूपमा लालछना लगाउने मनसायले प्रश्न नगर्ने भनेर हामीले भनिसकेका छौँ। विशुद्ध रूपमा आर्थिक वर्षमा गत साउनदेखि हालसम्म भएका काम कारबाही र विकास निर्माण तथा सेवा प्रवाहको विषयमा केन्द्रित रहेर यहाँहरूले प्रश्न गर्नुपर्ने हुन्छ। र प्रश्न गर्दाखेरि हामीले यो सुशासन कायम गर्नको लागि भनेर सार्वजनिक सुनुवाइ कार्यक्रम सञ्चालन गरेका छौँ। र सुशासन भन्ने बित्तिकै चारवटा कुरा महत्त्वपूर्ण अङ्गका रूपमा रहेका हुन्छन्: दूरदर्शिता, जनसहभागिता, पारदर्शिता तथा जवाबदेहिता। कुनै योजनाको तपाईँहरूले प्रश्न गर्दै हुनुहुन्छ भने त्यो योजना दूरदर्शी छ कि छैन भन्ने यकिन गर्नुपर्छ र त्यो योजनामा जनसहभागिता भयो कि भएन भन्ने कुराको ख्याल गर्नुपर्छ। अनि त्यो योजना सम्पन्न गर्दै गर्दाखेरि पारदर्शिता भएको छ कि छैन भन्ने कुरा बुझ्नु पर्दछ भने ती योजना कार्यान्वयन गर्ने व्यक्तिले जवाब दिन सक्ने एउटा वातावरण बनाएको छ कि छैन भनेर ख्याल गरेर मात्र प्रश्न गर्नुहोला भनेर म तपाईँहरूको माझमा अनुरोध गर्न चाहन्छु। खास गरिकन हाम्रो पछिल्लो समय सबै स्थानीय तहको अवस्थालाई हेर्दाखेरि के देखिन्छ भने चिया चौतारोमा कुरा काट्ने, एउटा व्यक्तिगत रूपमा दुई चारजना भेट भयो भने यस्तो भएन उस्तो भएन भनेर कुरा काट्ने गरेको देखिन्छ। त्यो गर्नु गलत हो। यस्तै सार्वजनिक कार्यक्रमको फोरम मार्फत आफ्ना कुरा राखियो भने त्यो उपलब्धिमूलक हुन्छ र प्रभावकारी हुन्छ। त्यस कारणले गर्दा यस्ता कार्यक्रमहरूलाई भरपुर सदुपयोग गर्नुपर्दछ भन्ने लाग्छ। र अब कसैको केही जिज्ञासा प्रश्न छन् भने हात उठाउनु होला।
हजुर, सर्वप्रथम मेरो तर्फबाट सम्पूर्ण सर्भिसहरूलाई नमस्कार। विषयवस्तु भनेको त हाम्रो गाउँमा पहिलो कुरा हजुरहरूले भन्नुभएकै थियो, खानेपानी। शारदा नगरपालिका 6मा हामी खानेपानी घर घरमा धारा बनाउँछौँ भन्नुभयो, किनकि घर घरमा हजुरहरूले धारा बनाउनु भयो, तर धारा भयो हामी खुसी भयौँ। आज हामीलाई गाग्री बोकेर सदा दिन हामी पानी बोकी बोकी हैरान, हजुरहरूले भनेको मिटिङमा हामी समयअनुसार हामी उपस्थित हुन पनि सक्दैनौँ। हामीलाई ठुलो कुरा बिजुली बत्ती दिनुभयो, हामी खुसी छौँ। त्यस पछाडि सडक दिनुभयो, हामी खुसी छौँ। आज घर घरमा धारा पनि दिनुभयो, हामी त्यही पनि खुसी छौँ। आज खानेपानी नआउँदा हामी धेरै दुखी छौँ। अब हाम्रो गुनासाहरू यही नै छ, दिदीबहिनीहरूले पनि धेरै गुनासा गरिराख्नु भएको छ। म पनि खानेपानीको एउटा सदस्य भएर बसिरहेको छु, उहाँहरूले धेरै गुनासाहरू गर्नुहुन्छ। मैले त सदस्य भएर हाम्रो गाउँटोलमा पानी छैन, किन देखाउने धारा मात्रै त होइन नि त, हामी प्रयोग गर्ने धारा छैन भने हामी किन देखाउने धारा भनिरहनु मसँग धेरै गुनासा गरिरहनु भएको छ। त्यही गुनासा सुन्दा सुन्दा म पनि हजुर मेयर साहबसँग भेट गरेर अलिकता केही गुनासाहरू पोख्न पाए हुँदो भन्ने हाम्रो यही आशा बोकेर म आएकी छु। हामीलाई खानेपानी सबैभन्दा हामीलाई खानेपानीको धेरै खाँचो छ। मेरो शारदा नगरपालिका 6 सातमारा, मेरो नाम सुशीला एरी।
सुशीला योगी, धारा छ पानी छैन।
सुशीला एरी।
सुशीला योगी। अरू कोही हुनुहुन्छ?
अहिले यहाँसम्मलाई उहाँ जब तकलाई हाम्रो प्रकाश बाबु जब तकलाई 2 वर्ष भयो मेयर भएको, 2 वर्ष भयो उहाँले आफ्नो आजसम्मलाई 3 वर्ष छ, 2 वर्ष बादमा उहाँले धेरै कुराहरू धेरै विकासहरू गरेको मैले देखेको छु। हरेक रोडमा, हरेक पानी योजनामा, धारा बनारमा, कोही पुलमा, बस स्ट्यान्ड बन्नुहुन्छ भने श्रीनगर बनाउनु एक नम्बरमा, अनि धेरै काम गरेको उहाँलाई देखेको छु मैले। यही हाम्रो स्कुलको भवनमा धेरै बेडबारहरू, धेरै गेटहरू अनि कम्प्युटरहरू उहाँले नै ल्याउनु भएको। उहाँदेखि अरू कसैले पनि यो स्कुललाई पनि कसैले हेरेको छैन। हाम्रो मैले काम देखेको कुरा उहाँको बाजेले पनि, उहाँले पनि वार्ड अध्यक्ष हुने टाइममा पनि उहाँका बाजेले पनि काम देखाउनु भएको। उहाँको बाजेको साथसाथै हिँड्थे म, उहाँको बडीगार्डै जस्तो थिएँ म अभिभावकको तर्फबाट। अनि उहाँले हरेक यो टागुरा उहाँ परेडबाट यो काङ्ग्रेबाट पनि उहाँलाई भोट सोमबार चाहिँ उहिले सोमबार कति नम्बर 4 नम्बर भन्ने थियो, उहाँहरूलाई कम भोट आउँदाखेरि कम्युनिस्टहरू लडेका हुन्। त्यही पनि त्यो उहाँले भोट नदिएको कारणले पनि त्यो काङ्ग्रेबाट उहाँहरूले ध्रुवपुरीजी हुनुहुन्थ्यो एक, अनि यो उहाँहरू हामीहरू यो के नाम के यो कङ्ग्रेसमा हुनुहुन्थ्यो त यो के नाम अनि त्यहाँ सबै हुनुहुन्थ्यो। उहाँले भन्दा हामीले पानी ल्याएर खुवाएका हौँ, योजना भएकै कुरा अहिले पनि यो योजना छ। र त्यो मेरो कुरा सुनिदिनु होला राम्ररी ध्यान दिएर, मेरो साहबहरूले पनि सुन्नु होला, हाम्रो वार्ड अध्यक्षले पनि सुनिदिनु होला। वार्ड अध्यक्षले पनि कामदाम यहाँ रोडहरू हरेक कुरा छ। अहिले पनि चाहिँ अहिले हाम्रो ग्रामीण पनि हुँदैछ, रोडमा धेरै चाहिँ विकासहरू उहाँले हामीले गर्छ। 2 वर्ष आज 3 वर्ष उहाँले के के गर्नुहुन्छ भन्ने कुरा हामीले हेर्दैछौँ। उहाँले गर्दै हुनुहुन्छ विकास। उहाँले त्यहाँभन्दा यो गरेन हलन फलन भन्ने मान्छे सबभन्दा त्यसलाई के भन्छ, गोरु भन्छ, पशु भन्छ। त्यसले गर्दाखेरि उहाँले धेरै कामहरू गर्न लागेको छ। मलाई पनि 45 वर्ष यो स्कुलमा र अहिले चाहिँ अहिले अध्यक्ष चाहिँ हाम्रो योगेश शर्मा हुनुहुन्छ। त्यसले गर्दाखेरि बुझागतमा अहिले यो के लेख्नु भएको थियो त्यहाँ अनि सार्वजनिक सुनाइ कार्यक्रम सबैलाई सुनाउने र भन्ने कार्यक्रम थियो। र हाम्रो स्कुलमा म अहिले लक्ष्मी परागीको स्कुलको अध्यक्ष छु। र मैले त्यहाँ अलिकति विकास चाहिएको कस्तो चाहिएको, त्यहाँ पानीको विद्यालयमा विद्यार्थीलाई अभाव भएको छ। त्यहाँ केही 50,000 जति त्यहाँले छुट्याइदिनुहुन्छ कि, र त्यहाँ पानीको मोटरबाट ल्याउने र त्यहाँ हाम्रो बनगाउँमा माथि ऊ छ त्यहाँ टुङ्गी छ, त्यहाँबाट पनि एउटा विद्यार्थीलाई खुवाउनु पर्ने मलाई समस्या छ अध्यक्षलाई। अब यो खरलीका कारणले गर्दाखेरि त्यहाँ मूलहरू सुकिसक्यो, विद्यार्थीलाई समस्या छ। त्यसले गर्दाखेरि म केही आग्रहहरू उहाँलाई चाहिँ बिन्ती गर्न आएको छु। यो विकास 50,000को समूहलाई उहाँले हालिदिनुहुन्छ भन्ने कुरा गर्ने आएको छु। अरू सर्वजानीमा सबै कामदाम उहाँले अब 2 वर्ष गरिसक्नु भएको छ, 3 वर्ष 5 वर्ष छ, उहाँले राम्रो काम गरेको छ। आइन्दा दिनमा उहाँले मेरो भन्नुभएको छ, आउँदा दिनमा उहाँलाई अझ संसद गराउने भन्ने यही वाटाबाट पनि हामीले यो छलफलबाट अझ संसद बनाउने भन्ने हाम्रो इच्छा छ भन्दै म 2 शब्द टुङ्गाउँदै बिदा हुन्छु।
नाम मेरो नेवार रोका। हाम्रो पोलको बारेमा, हाम्रो पोलको अहिले धेरै आवश्यकता छ हामीलाई। त्यहाँ अब कोही मुख्य छाया छ, तार कोही धेरै दूरी, पोल दूरी भए हिसाबले धेरै पोलको धेरै आवश्यकता छ। कोही भुइँमा तार छन् धेरै छ, त्यो कारणले पोल हामीलाई 12-15वटा जति पोल गराइदिनु होला। र एउटा हाम्रो त्यहाँ के छ भन्नुहुन्छ भने चाहिँ यो तारको लागि एउटा ट्रान्सफर्मर हाम्रो लास्टसम्म ट्रान्सफर्मर एउटा लास्टसम्म कोल्टारा टोलमा एउटा भइदिएपछि त्यहाँ बत्ती पनि डिम आउँछ। त्यो कारणले एउटा ट्रान्सफर्मर र त्यो खल्ना जाने रोडको लागि त्यो गराइदिनु होला भन्न चाहन्छु। र किनकि हाम्रो त्यहाँ उसको लागि पोलको लागि पनि धेरै आवश्यकता छ हामीलाई। त्यहाँ तार भुइँमै त छैन, त्यो कारणले तारहरू यता त्यता गराइदिनु होला भन्न चाहन्छु। अब धेरै बोल्न त जान्दिनँ, फर्स्टमा बस्या हो पोल र ट्रान्सफर्मर, एउटा ट्रान्सफर्मर पनि लाटै टिम आउँछ, त्यो कारणले त्यहाँ ट्रान्सफर्मर लास्टमा ट्रान्सफर्मर भइदिएपछि र खोलामा हामी पाइप पनि जरुरत छ। त्यहाँ खोला आउँछ र अब वर्षा लाग्यो, हामी पाइप भइदिएपछि राम्रो हुन्थ्यो। एउटा हामी पाइप पनि को पनि आवश्यकता छ। ल हुन्छ, अब बोल्न जान्ने त्यति हामीलाई त्यति।
ठिक छ, तपाईँलाई पोल चाहिएको भन्ने कुरा गर्नुभएको छ। अरू कोही हुनुहुन्छ?
मेरो नाम लेवाराम बस्नेत हो। म शारदा नगरपालिका वडा नम्बर 6 मा बस्छु। अरू सबै कुरो हामीलाई चाहिँ अब विकास पुगेन भनेर भन्ने कुरो गुनासो केही पनि छैन, सबै हाम्रो भएकै छ। पानी नपुग्ने ठाउँ पानी पुगेको छ, बत्ती नआउने ठाउँ बत्ती गइरहेछ, सबै सम्पन्न भइरहेछ। अलिकति हाम्रो के छ भने केही गल्ती के छ भने हामीले पनि घचक्क घचक बनाएर घर बनाएका छौँ हाम्रो बस्तीमा। अब मरामत ठुलो नाला काट्ने हाम्रो सम्भव पनि छैन। अब सानो बोलेरो जस्तो बाटो छ, ट्र्याक्टर जाने, सानो गाडी जाने, त्यसलाई अलिकति चाहिँ अब उपमेयर साहब, मेयर साहबहरूबाट अथवा वडा अध्यक्षज्यूबाट अब यति चाहिँ यसो हेरिदिएपछि हामी साह्रै खुसी थियौँ। अब यो हामीलाई अलिकति यो चाहिँ साह्रै समस्या चाहिँ एकपटक आज मेयर साहबलाई त्यही बाटो लौला भनेको छु मैले आज। अब जान नजाने के हो। ल ल धन्यवाद।
व्यवस्थित बस्ती बनाउनु पर्यो भनेर भन्नुभएको छ। अरू यता हात उठाउनु भएको थियो,
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम रन्जिता बुढाथोकी, पानपा 6 खाती गाउँदेखि। मेरो गुनासो के छ भने हाम्रो खाती गाउँमा पानी अहिलेसम्म सञ्चालन भएको छैन। त्यसै कारणले म यति मात्रै अनुरोध गर्न चाहन्छु, कहिलेसम्म सञ्चालन हुन्छ होला, यति मात्रै भन्न चाहन्छु।
धन्यवाद छ। अरू कोही हुनुहुन्छ?
हुनुहुन्न होला जस्तो लाग्यो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज सार्वजनिक सुनुवाइ कार्यक्रम 2080-81 का सभा अध्यक्ष, नगर प्रमुख, नगर उपप्रमुख अनि शारदा नगरपालिकाका कार्यकारी निमित्त कार्यकारी प्रमुखज्यू र सम्पूर्ण शाखाबाट आउनुभएका शाखा प्रमुखज्यू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महिला, आमा बुवा, दाजुभाइ, विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। मसँग धेरै कुरा छैन। म हिजो एक हप्ता मात्रै भयो विद्यालय व्यवस्था समितिको अध्यक्ष भएको र म यहाँ केही गरौँला भन्ने आशयले यो विद्यालयमा प्रवेश गरेको छु र यो विद्यालयलाई राम्रोसँग चलाउने, सञ्चालन गर्ने योजना साथ आएको छु। तर मेरो हातमा यो चलाउनलाई आर्थिक शैक्षिक रूपमा शिक्षक, आर्थिक रूपमा पैसा लगायत हरेक कुराको आवश्यकता पर्छ। त्यसको लागि अहिले स्थानीय सरकार, नगर सरकारसँग हामीले हातेमालो गर्नुपर्ने हुन्छ। त्यसकारण आज नगर प्रमुख यहीँ हुँदा यो विद्यालयलाई अहिले सरकारी विद्यालय भनेपछि एकदम धराशायी अवस्थामा छ। सबै ठाउँको विद्यालयहरू मर्जको अवस्थामा छ, विद्यालयहरू घटिरहेका छन्। यो अवस्थामा जसरी हुन्छ यो विद्यालयलाई चलायमान गराउनलाई नगर प्रमुखबाट मैले धेरै आश गरेको छु र अनि यो विद्यालयलाई अलिक फरक तरिकाले मैले के सोचेको छु भने अहिले यो साल त नगरौँला, अर्को वर्षदेखि इङ्ग्लिस मिडियमबाट विद्यालयलाई सञ्चालन गर्ने हो कि, अनि जति हाम्रो अभिभावकका छोराछोरीहरू बोर्डिङतिर जानुभएको छ उहाँहरूलाई यो विद्यालयमा प्रभावित गर्ने तरिकाले यसलाई अगाडि बढाउने हिसाबले म लागेको छु र त्यसको साथ सहयोग नगर प्रमुख र उपप्रमुख लगायत र यहाँका अभिभावकज्यूहरू, शिक्षकहरूबाट आश गरेको छु। त्यसलाई त्यो मेरो योजनालाई सफल पारिदिनु होला भन्ने आश राख्दै र अन्य अरू विकासका काम त बिस्तारै हुन्छ, अहिले नभए अर्को वर्ष, अहिले नभए अर्को वर्ष हुँदै जान्छ र शिक्षा र स्वास्थ्य भनेको महत्त्वपूर्ण चिज हो। यो कुरालाई नगर प्रमुख लगायत र उपप्रमुख लगायतले यसलाई चाहिँ राम्रो उसले यसलाई चाहिँ राम्रोसँग मिलाएर हेरिदिनु होला भन्ने आश राख्दै मेरा दुई शब्द जानी नजानी व्यक्त गरेको छु भन्दै यसको लागि सबैलाई धन्यवाद दिँदै म अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
खानेपानीको विषयमा उठेको प्रश्नको जवाब दिनुहुन वडा अध्यक्ष भेगराज बुढाथोकीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। फेरि पनि सुशीला एरीजीको प्रश्न यो अहिले अघि बाहिर पनि कुरा भएको थियो होइन, यो जायज रहेछ, कुरा चाहिँ जायज छ। तर एउटा कुरा हामीले शारदा नगरपालिका मार्फत चाहिँ खानेपानी सम्पन्न भई समुदायलाई हस्तान्तरण गरिसकेको खानेपानी हो यो। तपाईँ आफै पनि त्यस समितिको सदस्य हुनुहुन्छ। अब खानेपानी अन्यत्र जान्छ, तपाईँको बस्तीमा आउँदैन भने खासमा तपाईँले यो ठिकै छ, तपाईँको अब प्रश्न त ठिक छ, तर यो तपाईँको छलफल तपाईँको कार्य समितिमा गरेर पानी नचलेको हो, बत्तीको कारणले डिस्टर्ब भएर हो या पानी चलाउन इच्छा नगरेर हो, के हो खास? खानेपानी चलेको छ। अघि इन्द्र दिदीसँग कुरा गरिरहेको थिएँ मैले, अहिले बत्तीको कारणले डिस्टर्ब भएर पानी चाहिँ अलिक कम आउँछ, 15-20 मिनट मात्रै पानी छोड्ने गरिरहेको छ भन्ने कुरा गर्नुभएको थियो उहाँले होइन। त्यो भएर समितिमा आफै हुनुहुन्छ तपाईँ, त्यो भएर तपाईँले त्यो समितिसँग राख्नुहोस् कुरा होइन। त्यहाँ पनि सुनवाई भएन भने हामीले के गर्नुपर्छ, हामीले गर्नुपर्ने सहयोग गरौँला। अब यो हामीले तपाईँको झन्डै 3 महिनासम्म पानी मोटर बिग्रिएर स्थगित भएको थियो। मेयर साहबलाई आग्रह गरिसकेपछि अब बजेट बनिसकेपछि पनि 7 लाख रुपियाँ छुट्याएर हामीले दुईटा मोटर खरिद गर्ने र दुईटा मोटर मर्मत गर्ने भनेर ट्याक्कै तपाईँको बिग्रियो, यहाँको माथिको पानी बिग्रिने बित्तिकै तलको पानी पनि बिग्रियो। अनि हामीले एकैचोटि ल अब दुईटा मोटर पनि खरिद गरौँ र दुईटा मर्मत गरौँ भनेर हामीले बजेट पनि हाम्रो आग्रहमा मेयर साहबले बजेट पनि विनियोजन गरिदिनु भयो। दुईटा मोटर हामीले लिएर पनि आयौँ र फिट भयो, पानी त चलिरहेछ अहिले। अहिले अझै अर्को समस्या त के रहेछ भने दुईटा मोटर खरिद गर्नै 7 लाख रुपियाँ सिद्धियो। दुईटा मोटर मर्मत गरेको पैसा झन्डै 1 लाख रुपियाँ तिर्न बाँकी छ अझै। त्यो भएर हामी अब त्यो तपाईँहरूको समस्यामा मुखदर्शक भएर बसेका छैनौँ, सकेसम्मको प्रयत्न मेहनत गर्छौँ नै, फेरि त्यसमा धेरै चिन्ता गर्न पर्दैन। र त्यो हजुरले चाहिँ त्यसलाई चाहिँ के गर्नु पर्यो भने कार्य समितिमै बसेर सबै समिति बैठक बसाएर पानी तल्लो भेगमा पानी किन आउँदैन त भन्ने कुरा तपाईँले त्यहाँ राख्नुहोस्। त्यो सुनवाई भएन भने हामी चाहिँ त्यसको व्यवस्था गरौँला।
त्यो हामी यो खानेपानीप्रति असाध्यै चिन्तित छौँ, त्यसमा हजुरले धेरै चिन्ता गर्न पर्दैन होइन। र अर्को बहिनीले प्रश्न उठाउनु भएको थियो, रञ्जिता बुढाथोकीले, खाती गाउँमा पानी कहिले आउँछ भनेर भन्नुभएको छ। हामीले त निर्वाचन भएको अर्को वर्ष आइहाल्छ भनेका थियौँ, हामी निर्वाचित भएको अर्को वर्ष आइहाल्छौँ भनेको हो खास, किनभने मलाई लाग्थ्यो अब यो काम अन्तिम चरणमा गइसकेको छ, अब यो सङ्घीय आयोजनाबाट निर्माणाधीन योजना चाहिँ 1-1.5 वर्षमा सिद्धिएला भन्ने थियो, तर अब यो 3-4वटा योजना 14 र 15 6 को योजना सँगै गरिरहेको र त्यो अलिक ठेकेदार पनि अलिक केयरलेस गरिरहेको कारणले काम ढिलो भइरहेको छ। मलाई लाग्छ यो असारसम्म भनेको अब म्यादै थप्दैनौँ भनेको थियौँ, अब म्याद नथपेर पनि काम अन्तिम चरणमा छ। अब मलाई लाग्दैन अबको एक वर्षभित्र तपाईँहरू अब पानी वडाभरि, यो खाती गाउँ मात्रै समस्या होइन, वडाभरि जहाँ जहाँ पानीको अभाव छ तिनी बस्तीहरूमा पानी पुग्छ। त्यो अब त्यसको धेरै चिन्ता गर्नुपर्ने छैन। अब यो 1-1.5 वर्ष दुःख होला बढीमा, है त। ल धन्यवाद।
धन्यवाद छ। एक वर्षभित्र खानेपानी सबै ठाउँमा पुग्ने भयो, अब यो खुसीको कुरा पनि हो। यो प्रतिबद्धताको लागि सबैले जोरदार ताली बजाएर साथ दिउँ त, है त। ल ठिक छ। अब अहिलेसम्म उठेका प्रश्नहरूको जवाबसहित शारदा नगरपालिकाले के कस्ता योजनाहरू कार्यान्वयन गर्दैछ र नागरिकहरूको सन्तुष्टिका लागि के के योजनाहरू बनाउँदैछ लगायतका विषयमा केन्द्रित रहेर आफ्नो भनाइ राखिदिनु हुन यस कार्यक्रमका प्रमुख जवाबदेही शारदा नगरपालिकाका नगर प्रमुख प्रकाश भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो सार्वजनिक सुनवाईमा उपस्थित हुनुभएका आदरणीय उपप्रमुख सुस्मिता सापकोटाज्यू, प्रमुख प्रशासकीय अधिकारी लीलाधर बवालज्यू, त्यसै गरी योजना शाखाका प्रमुखज्यू आदरणीय केशव बुढाथोकीजी, यसै गरी स्वास्थ्य शाखा प्रमुख हाम्रो चाहिँ श्यामजी, आर्थिक शाखा प्रमुख आदरणीय वडा अध्यक्षज्यू लगायत सम्पूर्ण निर्वाचित जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शारदा नगरपालिका वार्ड नम्बर 6 का आदरणीय दिदीबहिनी, दाजुभाइ, आमा बुवा र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय गुरुहरू, गुरुआमाहरू, यहाँ सबैलाई मेरो व्यक्तिगत तर्फबाट, शारदा नगरपालिका सल्यानको तर्फबाट यहाँलाई हार्दिक सम्बोधन गर्न चाहन्छु। नमस्ते, जय नेपाल। अब आज सार्वजनिक सुनुवाई, अब यो राज्यले हामीलाई के दिन्छ, के दिन्छ, के काम छ र हामी त लाइन लाग्ने, भोट हाल्ने, पसिना बगाउने, यिनका लागि नारा जुलुस गर्ने मात्रै त हो नि। यिनले हामीलाई केही पनि गर्दैन, यिनले फार्ला नभए भन्ने चाहिँ गाउँघरमा जसरी चल्छ। आज चाहिँ तपाईँहरूलाई बुझाउने गरी हामी प्रयास गरिरहेका छौँ। र चाहिँ हामीले सुन्यौँ सरकार कहाँ चाहिँ हामी चाहिँ पहुँच छैन, मेयरलाई भेट्न सकिँदैन, वडा अध्यक्षलाई भेट्न सकिँदैन, उपमेयरलाई भेट्न सकिँदैन, उहाँ कार्यालय गयो हाकिमले गाली गरे जस्तो गर्छ, यो यसो छ उसो छ भन्ने जुन लालछना या आरोप जे जे छन् त्यसलाई चाहिँ तपाईँहरूको बिचमा चिर्न सकिन्छ भनेर स्थानीय सरकार तपाईँहरूको चाहिँ नजिकमा आएर चाहिँ तपाईँको गाउँमा आएर बस्तीमा आएर तपाईँहरूसँग जोडिएका समस्या सबै चिजको चाहिँ तपाईँहरूका चाहिँ अप्ठ्याराहरू सुन्ने र त्यसलाई समाधान गर्ने प्रक्रियामा हामी लाग्छौँ। र विशेष गरी म प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई एकछिन ध्यानपूर्वक, यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो, यो हाम्रो चाहिँ आफ्नो टोलको, आफ्नो बस्तीको, आफ्नो गाउँको समृद्धिको कुरा छ। त्यसैले म एकछिन यहाँलाई ध्यानपूर्वक सुनिदिनको लागि म अनुरोध गर्न चाहन्छु। विशेष गरी पहिला म मुद्दा केन्द्रित भएर तपाईँहरूलाई बुझाउँछु। यो चाहिँ यो मुद्दाहरू चाहिँ तपाईँहरू जुन कुराहरू उठाउनु भएको छ, विशेष गरी मलाई लागेको थिएन, मलाई के लागेको थियो भने हाम्रो 6 नम्बर वडामा चाहिँ खानेपानीको अलि चाहिँ अभाव चाहिँ होला, तर दुःखै चाहिँ छ होला भन्ने मैले सोचेको थिइनँ। किनभने 74 भन्दा अगाडि नै हामीले एउटा प्रतिबद्धता जाहेर गऱ्यौँ। हाम्रो चाहिँ शशि दाई यहाँ हुनुहुन्छ, तपाईँलाई राम्रोसँग थाहा छ, म त तपाईँहरूको घरको, तपाईँको आफ्नो आँगनको मान्छे, तपाईँको परिवारको मान्छे। हामी जति बेला राजनीतिमा सक्रिय थियौँ त्यति बेला पनि तपाईँहरूका मुद्दा चाहिँ हामी समाधान गर्ने प्रयास गर्थ्यौँ। आज त झन् तपाईँहरूले चाहिँ मतदान गरेर नगर प्रमुखको एउटा ठुलो जिम्मेवारी दिनुभएको छ। तपाईँहरूप्रति म हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु। निर्वाचन पछाडि मेरो पहिलो कार्यक्रम हो यो। 2 वर्ष पछाडि म पहिलोचोटि आफ्नो गाउँमा आएर यसरी चाहिँ आफ्नो नागरिकहरूसँग बोल्दैछु। मलाई के लाग्छ भने म गाउँमा आउनु महत्त्वपूर्ण कुरा होइन, गाउँमा भएका समस्याहरू समाधान भएका छन् कि छैनन् त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, यो नगर प्रमुख भनेको खास चाहिँ गाउँमा आउने, तपाईँहरूले पालेका भाले कुखुरा खाइदिने, रमाइदिने, नाचिदिने पद होइन। नगर प्रमुख भनेको यो मगन्ते पद हो। माग्न जाने, प्रदेश सरकार कहाँ बजेट माग्न जाने, लौ न मेरो चाहिँ 7,000 जग्गा मान्छेलाई खानेपानीको समस्या भयो, अलि त पैसा ल्याउनुहोस्, केन्द्र सरकार कहाँ जाने, ल न मेरो चाहिँ त्यहाँ ठुला खोलामा चाहिँ ठुलो समस्या छ, अलिकति पैसा चाहियो, या त्यहाँ चाहिँ पोल गाड्नु पर्ने बेला हाम्रो साथीले चाहिँ पोलको समस्या भनेको छ। त्यसरी चाहिँ मगन्ते पऱ्यो, माग्न जाने, पैसा लिएर आउने, ढुकुटी भर्ने र गाउँमा गएर मान्छेलाई सेवा सुविधा दिने। अब हामी नगर प्रमुख भइसकेपछि के के भयो, हामीलाई तपाईँलाई निर्वाचित गराइसकेपछि के के भयो त, यो ठाउँले केही काँचुली फेरेको छ कि छैन त, यो कुरा चाहिँ तपाईँहरूलाई सबै कुरा थाहा हुँदैन, आफूलाई आफ्नो बस्तीभन्दा धेरै कुराको थाहा हुँदैन। जस्तो हाम्रो सुशीला बहिनीले खानेपानीको समस्या भने जस्तै हाम्रो अर्को साथीले चाहिँ विद्युतको समस्या भन्नुभयो। कतिपय ठाउँमा बाटोको समस्या हुनसक्छ। जस्तो हाम्रो चाहिँ एकदेव दाईले चाहिँ यो विद्यालयको चाहिँ आफू व्यवस्थापन समिति अध्यक्ष भइसकेपछि आज उहाँ विद्यालय व्यवस्थापन समिति भएको झन्डै झन्डै एक हप्ता जति भयो। योभन्दा पहिला उहाँलाई यो विद्यालयको विषयमा चिन्ता थिएन, उहाँलाई कहाँको चिन्ता थियो भन्दा उहाँलाई तलको विद्यालयको चाहिँ व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्थ्यो कौचेको, त्यहाँको चिन्ता। आफ्नो जिम्मेवारी सँगसँगै आफ्नो टोल बस्तीमा चाहिँ मान्छेको चाहिँ आवश्यकता त्यो चाहिँ महसुस हुँदै जान्छ। त्यसैले पहिला चाहिँ विकास कहाँ कहाँ गयो त 6 नम्बर वडामा भन्ने कुरा चाहिँ तपाईँहरूलाई बुझाउँछु। सचिवज्यूले पनि केही कुरा छुटाउनु भएको छ, हाम्रो अध्यक्षज्यूले पनि केही कुरा छुटाउनु भएको छ, म तपाईँलाई चाहिँ बुझाउने प्रयास गर्छु। पहिलो कुरा हाम्रो मुख्य बाटो बर्लाबाट जयतपानी जोड्ने मुख्य बाटोमा कति धेरै दुःख थियो, आँखा चिम्म गरेर आजभन्दा 2 वर्ष अगाडि चाहिँ कल्पना गर्नुहोस्, त्यो बर्लामा मेरै घर अगाडि के हत्याले चाहिँ त्यहाँ ट्र्याक्टरहरू चल्थे, गाडीहरू कसरी चिप्लिन्थे, मोटरसाइकल कति पल्टिन्थे। त्यसैले हामीले त्यो बाटोलाई चाहिँ ढलान गर्दै गर्दै लिएर आउँदैछौँ। अहिले फेरि तपाईँहरूले तल जानुभयो भने जहाँ जहाँ बाँकी छ फेरि ढलान गर्न सुरु भयो, जहाँ जहाँ कलभर्ट काट्नु पर्ने त्यहाँ कलभर्ट काट्दैछौँ, हामीले नाला निकाल्दैछौँ। एउटा काम त्यो भयो। दोस्रो कुरा चाहिँ तपाईँहरूले जुन खानेपानीको समस्याको कुराहरू गर्नुभएको छ, त्यो सबैभन्दा महत्त्वपूर्ण जुन हामीसँग 13 अरब 20 करोडको खानेपानीको योजना छ, यो 13 अरब 20 करोडकै खानेपानीको योजना मध्येको हाम्रो खाती गाउँको बहिनीले चाहिँ सोधेको प्रश्नको जवाब छ। यो खास गरी के भयो भने अघि अध्यक्षले पनि यो कुरालाई जोड्नुभयो, 13 करोड 20 लाखको खानेपानीको योजना 6 नम्बर वडालाई मात्रै भनेर चाहिँ हामीले बनाएको छौँ। अर्को चाहिँ 14 र 15 नम्बर वडालाई पनि त्यही 13 करोड 20 करोडको खानेपानीको योजना छ, 13 करोड 20 लाखको खानेपानीको योजना छ। अब हाम्रो दुर्भाग्य भनौँ कि के भनौँ, त्यो एउटै ठेकदारलाई चाहिँ दुईटा ठेक्का पर्या भएर उसले उताको काम गर्छ, फेरि यता टाला हाल्न आउँछ, यताको काम गर्छ। त्यो सँगसँगै चाहिँ अर्को समस्या के भने 14 र 15 नम्बर वडामा जुन खानेपानीको कुरा छ त्यसलाई हामीले डिप बोरिङ भन्छ। खोलामै तलसम्म चाहिँ गहिरोसम्म चाहिँ 8 मिटर 9 मिटर खनेर त्यहाँ चाहिँ डिप बोरिङ गरेर चाहिँ खानेपानीको लागि चाहिँ माथि फाल्ने। त्यो चाहिँ 14 नम्बर 15 नम्बरको लागि जुन खानेपानी थियो त्यसमा चाहिँ एउटा चाहिँ झन्डै झन्डै 6 मिटर जति खनिसकेपछि तल बेड रक भेटियो। बेड रक भनेको ठुलो चट्टान भेटियो। त्यो चट्टान भेटिसकेपछि फेरि अर्को ठाउँ खन्नुपर्ने भयो। त्यो भएर त्यहाँ झन्डै झन्डै 2-3 महिना त्यो एक्स्ट्रा समय उता गयो। र अब यतापट्टि पनि हामीले डिप बोरिङ गर्नुपर्छ। हाम्रो वडा कार्यालयको भवनभन्दा तल सिधै खोलामा जहाँबाट खोला यसरी मोडेर उतातिर गएको छ त्यहाँनिर चाहिँ डिप बोरिङ खन्ने काम अब तत्काल सुरु हुन्छ। उहाँहरूले हामीलाई दिएको समय भनेको असारमा हामी जसरी पनि खानेपानी खुवाउँछौँ भनेर भन्नुभएको थियो। यसलाई मैले चाहिँ हिजोको तपाईँहरूलाई थाहा छैन, यो हिजोको पूर्व खानेपानी मन्त्रीलाई पनि ल्याएर चाहिँ त्यहाँ देखाएर फिल्डमै भिजिट गराएर अब्दुल खान आउनु भएको थियो, उहाँलाई देखाएर चाहिँ उहाँलाई मैले ताकेता गर्न पनि लगाएको छु। यो खानेपानीको समस्या यो तपाईँलाई पर्ने समस्या, तपाईँलाई लाग्छ होला हामीलाई यिनलाई चुनाव जिताएर पठायौँ, अब यिनलाई त के छ र आनन्द छ, गाडी चढ्छन् हिँड्छन् खान्छन् होला भन्ने लाग्छ होला। हाम्रो दिनचर्या वास्तवमा धेरै कष्टपूर्ण छ। यहाँ तपाईँहरूको अगाडि बोलिरहेको यो मेरो आजको मात्रै चौथो कार्यक्रम हो। यसरी बोलिराख्नुपर्छ, कतिपय ठाउँमा चिच्याएर बोल्नुपर्छ, कतिपय ठाउँमा मान्छेलाई बुझाएर बोल्नुपर्छ। यो चौथो कार्यक्रम हो भनेको हाम्रो दिनचर्या तपाईँहरूको दुःख सुखसँग जोडिएको छ। हामीले तपाईँलाई जति चाहिँ दुःख तपाईँलाई लाग्छ जस्तो व्यवहारिक रूपमा जर्किन तपाईँले नै बोक्नुपर्छ, भारी तपाईँलाई नै हुन्छ, तर दुख्न चाहिँ हामीलाई यहाँ दुख्छ कि हाम्रा नागरिकलाई यो जर्किन बोक्ने दिनको अन्त्य गर्न सकियोस् भन्ने हामीलाई लाग्छ। त्यसैले हामी राजनीतिमा छौँ नि। व्यक्तिगत जीवन त हाम्रो सबैको खुसी छ नि। हिजो भिगराजजीले एउटा पेसा व्यवसाय गर्ने बेला उहाँ अत्यन्त खुसी हुनुहुन्थ्यो। उहाँले अहिले चाहिँ वडा अध्यक्ष भइसकेपछि मलाई विभिन्न चाहिँ समस्याहरू सुनाइराख्नुहुन्छ, मेयर साहब यो गाह्रो भयो त्यो गाह्रो भयो, जनता बुझ्दै बुझ्दैनन्, हामीले यति धेरै काम गरेका छौँ, खालि गाली मात्रै गर्छन्, राति पनि गाली गर्छन्, दिउँसो पनि गाली गर्छन्, कति गाली खाने, अब म त गर्नु सक्दिनँ क्या भन्नुहुन्छ। होइन, हामीले नगरे कसले गर्छ? हामीले तपाईँले नै गर्ने हो यहाँ, किनभने 5 वर्षको अनुभव तपाईँसँग छ। त्यो 5 वर्षको अनुभवले तपाईँले सेवा गर्ने, तपाईँले त मलाई पनि सिकाउनुपर्छ, मभन्दा चाहिँ तपाईँ 5 वर्षको अनुभव भएको मान्छे भनेर हामी यसरी चाहिँ नागरिकलाई खुसी बनाउने अभियानमा हामी लागिरहेछौँ। हिजो मात्र तपाईँहरू सम्झिनुहोस्, यही टाकुराका मान्छे, यही खाती गाउँका मान्छे त्यही चाहिँ सातमाराका मान्छेहरूको अवस्था खानेपानीको के थियो? हामीले मुला खोलाको पानी माथि टाकुरामा हाम्रा मुद्दाका कारणले आयो थियो। अस्ति मात्रै तपाईँहरूले चाहिँ फेरि 10-15 दिन दुःख पाउनु, फेरि तपाईँलाई लाग्छ होला मेयरलाई त केही थाहा छैन, हामीलाई सबै कुरा थाहा हुन्छ। यहाँ प्रत्येक दिन दुःख, यहाँ कचकच गर्ने फुपूलाई हामीले वडा सदस्य बनाएको छौँ, उहाँले कचकच गरेर गाली गरेर सत्यानाश पार्नुहुन्छ। यहाँ यसो भयो, मान्छेलाई दुःख भयो, छिटो तिमीहरूले गर्छौ कि गर्दैनौ, नभए म राजीनामा ठोक्छु, म गर्दिनँ राजनीति भनेर उफ्रिन थाल्नुहुन्छ। फेरि उहाँलाई सम्हाल्नु पर्ने छुट्टै छँदैछ, यता वडा अध्यक्षको तनाव छँदैछ। अब हामी टाउको भयौँ, टाउकोमालाई भारी त हुने नै भयो। त्यसपछि हामीले फेरि बजेट पैसा हुँदैन, बजेट कसरी बन्छ भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ। हामीले यो देशको संविधान कानुनलाई हामीले मान्नुपर्छ, त्यो कानुनको दायराभित्र चाहिँ हामीले बजेट विनियोजन गर्छौँ। अहिले तपाईँहरूले यहाँ समस्या भन्नुभयो भने खल्तीबाट निकालेर ल यो त्यो काम चलाउँदै राख पछि गरौँला भने जस्तो हुँदैन। बजेट जम्मा दुईचोटि बनाइन्छ। अब हामी असारको 10 गते एउटा बजेट सार्वजनिक गर्छौँ भने अर्को चाहिँ हिउँदे अधिवेशनमा हामी बजेट सार्वजनिक गर्छौँ। त्यो बजेट चाहिँ थोरै बजेटहरू संशोधन हुन्छ, महत्त्वपूर्ण बजेट बनाउने बेला यही हो। तर तपाईँहरूको चाहिँ सामान पुसभन्दा पछाडि बिग्रियो भने चाहिँ हामीलाई हैरान हुन्छ, कसरी पैसा व्यवस्थापन गर्ने हो। त्यस्तो अप्ठ्यारो बेला पनि हामीले चाहिँ व्यवस्थापन गरेर तपाईँहरूलाई पानी खानेपानी खुवाइरहेको छौँ। अब तपाईँले यो खानेपानी सम्बन्धी यतिका धेरै योजनाहरू यहाँ छन्, मलाई राम्रोसँग थाहा छ। सार्जा योजनामा अघिल्लो पटक 8 लाख रुपियाँ हालेर चाहिँ हामीले माथि पानी पुर्यायौँ। सुशीला बहिनीले भनेकै ठाउँमा पनि हामीले खानेपानी पुर्याएका छौँ। यहाँ टाकुरामा खानेपानी आउँदैछ, बर्लाबाट माथिसम्म एउटा खानेपानी छ, छुट्टै अर्को 13.5 करोडको खानेपानीको योजना छ। तपाईँ लेखेर राख्नुहोस्, एउटा वडामा यति धेरै योजना कहीँ पनि हुँदैन, कहीँ पनि हुँदैन, यतिका धेरै योजना छन्। त्यसमध्ये पनि अरू अरू वडाभरि अब जिल्लाभरि के अरे पालिकाभरिका कुराहरू छुट्टै छन्। हामीले 1 अरब 10 करोड चाहिँ खानेपानीमा हामीले पैसा विनियोजन भएर काम जाँदैछ। त्यसैले एउटा कुरा चाहिँ क्लियर छ, तपाईँले अरू सबै कुराले हामीलाई बिर्सिनु भएछ भने पनि खानेपानीकै कारणले चाहिँ हामीलाई चाहिँ तपाईँले सम्झिराख्नुहुन्छ। यहाँ मात्रै 6 नम्बर मात्रै होइन, यो शारदा नगरपालिका डाँडा डाँडामा चाहिँ हामी खानेपानी पुर्याउँदैछौँ। खानेपानी मात्रै होइन, अब तपाईँ त्यहाँ साग उत्पादन गर्नुहुन्छ, तपाईँ मुला उत्पादन गर्नुहुन्छ, गाजर उत्पादन गर्नुहुन्छ, हामी त्यसरी काम गर्दैछौँ। हाम्रो कामै हो फलानु घरमा कोही दुःख पर्यो भन्दाखेरि ल त्यसलाई कसरी समाधान गर्न सकिन्छ, त्यो आर्थिक रूपमा सङ्कट पर्यो भन्दाखेरि उसलाई कसरी चाहिँ आर्थिक रूपमा समृद्ध बनाउन सकिन्छ, यी सबै चिजमा हामी लागि नै रहन्छौँ। त्यसैले हाम्रो परिवार भनेको तपाईँहरू नै हो। त्यो सानो बच्चादेखि लिएर यहाँ अगाडि बस्नुभएका शशिराम दाईको उमेरको, कृष्ण दाईको उमेरको मान्छेहरू नै हाम्रो परिवार हो। तपाईँलाई लाग्दैन होला, म चाहिँ यहाँ मात्रै होइन, म धेरै ठाउँमा चाहिँ गइरहन्छु। म आफू मेयर भएपछि मात्रै पनि यो 25 महिनामा 10 पटक मेरो घर आएर मेरो बाबाआमासँग बसेर मैले एक छाक भात खाएको छैन। किनभने मलाई के लाग्छ भने तपाईँहरूले मलाई काम गर्न पठाउनु भएको, मैले काम गर्नुपर्छ भन्ने लाग्छ। त्यसले हामी भकाभक काम गरिरहेका छौँ। यो तपाईँले हेर्नुभयो भने 2 वर्षमा शारदा नगरपालिका थुप्रै काँचोले फेरेको छ। अब तपाईँलाई भन्छु, हामी बाटो बनाउँदैछौँ, हामीले तल चाहिँ प्रतीक्षालय बनायौँ होइन। आज तपाईँले त बर्ला जानुभयो भने ठुलो डिजिटल डिस्प्ले बोर्डमा हामीले प्रत्येक दिन गरिरहेका गतिविधिहरू चाहिँ गर्दैछौँ। यहाँ सोलर लाइट, एउटा चाहिँ कौचे माझगाउँमा सोलर लाइट छुट्याइदिएको छु योपालि, एउटा चाहिँ माथि टाकुरामा छुट्याइदिएको छु, एउटा चाहिँ बाउचरमा छुट्याइदिएको छु, एउटा हलचौरमा स्वास्थ्य चौकीमा। एउटा सोलर लाइटले झन्डै लाख रुपियाँ पर्छ होइन। अब यो तपाईँले के बुझ्नु पर्यो भने हामीले गर्ने भनेको एउटा ठाउँमा मात्रै होइन। शारदा नगरपालिका भौगोलिक रूपमा यत्रो ठुलो नगरपालिका छ। उता चाहिँ हजुरको पारी हेर्नुभयो भने शारदा नगरपालिकाको सिमाना तपाईँलाई थाहा नहुन पनि सक्छ। मोखलाको पारिपट्टिबाट सुरु हुन्छ भनेको एउटा सिद्धकुमार गाउँपालिका सिद्धेर अर्को चाहिँ नगरपालिका आउने बेलासम्म शारदा नगरपालिका छ। यता हेर्नुभयो भने लेक पोखरासम्म चाहिँ हाम्रो पुछार हुन्छ। यतातिर हेर्नुभयो भने लान्तीभन्दा पारीसम्म पनि शारदा नगरपालिका हो। अब यता हेर्नुभयो भने त्रिवेणी तल पेदी, खैराबाङ माथिभन्दा तल पेदी, त्रिवेणीको सिमानासम्म शारदा नगरपालिका पर्छ। अनि यता हेर्नुभयो भने कालीमाटीको पुछार सिमानासम्म, यता हेर्नुभयो भने बनघाट कुपिने, त्यो कुपिन्ने तालको माथि डाँडासम्म चाहिँ हाम्रो यो भेगसम्म तपाईँहरूको सिमाना जोडिएको चाहिँ सबै। यतातिर हेर्नुभयो भने तपाईँहरूको यहीँनिर चाहिँ सिमाना जोडिसक्यो। र उता 9 नम्बरलाई हेर्नुभयो भने उता कुपिन्डे तल अनि हाम्रो माथि सिमाना पानी ढलसम्म हाम्रो पर्छ। यति ठुलो भूगोल छ। यता हेर्नुभयो भने हाम्रो चाहिँ रामेखोला कचेरी माथि ओख्रेनीसम्म पुगिसक्यो। अब यी सबैका नागरिकलाई चाहिँ यिनको सबै, अब फेरि हाम्रो कस्तो छ, राज्यले एकीकृत बस्तीको प्रणाली बनाएको छैन। अब हामीलाई सबभन्दा राम्रो के हुन्थ्यो, बर्लाभन्दा माथिको डाँडा जति जम्मै फडानी गरेर यताका मान्छेहरू जम्मैलाई त्यहाँ बस्ती बसाइदिएर यी बाटासाटा बनाउनु नपरेको होइन, यो विद्यालयलाई पनि तर सार्ने भएको भए जस्तो मानव कहिलेकाहीँ भिगराजीले भनेको कुरा म सम्झिन्छु। हामीले सामुदायिक विद्यालय सुधार्नको निम्ति अत्यन्त ठुलो मेहनत गरेका छौँ। यो चाहिँ आदरणीय सरहरूले, हाम्रो भोला सर यहाँको यो चाहिँ हेड सर हुनुहुन्छ, उहाँहरूले महसुस गर्नुभएको छ होला। अब हामीले चाहिँ विद्यालय के का लागि मेहनत गर्यौँ भने सामुदायिक विद्यालयमा आम नागरिक गरिबका छोराछोरी पढ्छन्, यिनी गरिबका छोराछोरी पढ्ने विद्यालय, आर्थिक रूपमा कमजोर भएका चाहिँ परिवारका छोराछोरी पढ्ने विद्यालय चाहिँ उत्कृष्ट बनाउनुपर्छ भन्ने हामी लागिरहेको छौँ। हामीले शैक्षिक क्यालेन्डरको व्यवस्थापन गरेका छौँ। हामीले 3 दर्जनभन्दा बढी, झन्डै 30वटा भन्दा बढी तालिम चाहिँ हामीले शिक्षकहरूलाई दिइसकेका छौँ, दक्ष जनशक्ति बनाउनको निम्ति। र यहाँ पढाउने शिक्षकहरू त्यो प्राइभेट बोर्डिङको जस्तो हुँदैन, उहाँहरू चाहिँ शिक्षा सेवा आयोग पास गरेको यत्रो लामो समयसम्म अनुभव भएको। हामीले पाठ्यक्रम प्रबोधीकरणदेखि लिएर हामीले चाहिँ स्थानीय चाहिँ पाठ्यक्रमसम्म व्यवस्थापन गर्यौँ, 1 देखि 5, 5 देखि 8। आज तपाईँले सानसानो बच्चालाई सोध्नुभयो भने पनि तिम्रो नगरपालिकाको वडा अध्यक्षको, मेयरको, या तिम्रो चाहिँ अदुवा फल्ने गाउँ कुन हो, यता तिम्रो पश्चिमतिर कुन पर्छ, शारदा नगरपालिकामा कतिवटा वडा छ, सब स्थानीय स्थानीय चिजहरूको चाहिँ पाठ्यक्रम चाहिँ हामीले व्यवस्थापन गर्यौँ। हामीले एकीकृत परीक्षा प्रणाली सुरु गर्यौँ र चाहिँ एन्सर सिट हामी आफै चेक गर्छौँ, हामी आफै बनाउँछौँ, आफै चेक गर्छौँ। 5 कक्षाको हामी आफै बनाउँछौँ। अनि त्यसैले दिनानुदिन चाहिँ शिक्षामा पनि हामीले रूपान्तरण गरिरहेका छौँ। एउटा मात्रै कुरा के छ भने हामीले चाहिँ स्थानीय सरकारले चाहिँ शिक्षामा राम्रो बनाउनको लागि हामीले अत्यन्त मेहनत गऱ्यौँ। म त हिजो नेविसङ्घको जिल्ला अध्यक्ष हुँदै राजनीति गरेको मान्छे, चिट प्रथाको अन्त्यको सुरुवात र अन्त्य नै मैले गरे हो। म त सामाजिक अभियन्ता, मलाई लाग्छ म त जनताको सेवा गर्नका निम्ति जन्मिएको मान्छे हुँ। आज तपाईँहरूले मलाई यत्रो ठुलो फोरम दिनुभयो, आज तपाईँहरूले मलाई यत्रो ठुलो मान्छे बनाइदिनु भयो, तर म तपाईँलाई भन्छु, मलाई मेयर साहबै भनेर तपाईँहरूले सम्झिनु पर्दैन। म तपाईँहरूको छोरा, भाइ, भतिजो, दाई, अङ्कल यही नै हो। त्यसैले मलाई भन्नलाई तपाईँहरूले अप्ठ्यारो केही मान्नु पर्दैन। र सधैँभरि मेरो पहुँच भएन भने पनि इन्द्रा डाङ्गी भनेको प्रकाश भण्डारी, हाम्रो चाहिँ अर्को बहिनी छ हाम्रो के नाम अरे चन्द्रा सार्की भनेको प्रकाश भण्डारी, भिगराज बुढाथोकी भनेको प्रकाश भण्डारी, शशिराम भनेको प्रकाश भण्डारी, अर्को हाम्रो नवीन बुढाथोकी भनेको प्रकाश भण्डारी। तपाईँले यिनी कसैलाई पनि सूचना दिनुभयो भने त्यो सूचना म कहाँ आइपुग्छ। अब तपाईँले जस्तो अहिले म यहाँ बोलिरहेको छु, मेरो कतिवटा फोन आइसक्यो, यहाँ फोन उठाउन सकिँदैन, किनभने अहिले म यहाँ बोल्दैछु अनि तपाईँलाई के लाग्छ भने मेयर त ठुलो पल्टे फोनै उठाउँदैन हाम्रो, अनि म चाहिँ कल ब्याक कहिलेकाहीँ त यति धेरै फोन आइदिन्छ, कल ब्याक गर्न पनि साध्य हुँदैन। त्यसैले मेरो यहाँलाई अनुरोध के छ भने हामी सबै कुरामा लागिरहेको छौँ। जस्तो तपाईँले हिजो हेर्नुभयो भने हामीले सामाजिक सुरक्षा भत्ता वडा वडामा व्यवस्थापन गर्यौँ, यसले तपाईँलाई त्यति धेरै लाभ नभएको होला, तर डाँडासिम पेदीका मान्छेलाई आज तिनको घर अगाडि पैसा पुगेको छ, ओख्रेनीका मान्छेलाई उनको वडासम्म पैसा पुगेको छ। भनेको 80 वर्षभन्दा माथिका ज्येष्ठ, 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, अशक्त असहाय अपाङ्गलाई हामीले घर घरमै चाहिँ आर्थिक चाहिँ सामाजिक सुरक्षा भत्ता व्यवस्थापन गर्यौँ। हामीले चुनाव अगाडि, म त चुनावमा तपाईँहरूका कहीँ भोट माग्नै आउन पाइनँ, मेरो त दुर्भाग्य भयो, म आएर एउटा सभामा पनि तपाईँहरूको बिचमा बोल्न पाइनँ। धन्न तपाईँहरूले चाहिँ यो केटाले गर्छ कि भनेर तपाईँहरूले मलाई सहयोग गर्नुभयो, सबैजना लाग्नुभयो, मलाई चाहिँ मतदान गर्नुभयो। यो इमर्जिङ मान्छेलाई गाह्रो हुन्छ। हेर्नुहोस्, हामीसँग सपना छ, सपना पुरा पैसाले गर्छ होइन। अब हामी सबैजना ल ल लाख लाख रुपियाँ उठाएर चाहिँ खेल मैदान बनाऊँ भन्ने अवस्थामा हामी छैनौँ। त्यसैले म भन्न बित्तिकै मेरो कार्यपालिका, मेरो सबै नगरसभाका साथीहरू हामी चाहिँ अत्यन्त मेहनत गरिरहेछौँ। यसको एउटै मात्रै उद्देश्य हो तपाईँहरूलाई दक्ष बनाउने। अस्ति हामीले चाहिँ 1 करोड 10 करोड खानेपानीको योजना आइसक्यो, मैले भने फेरि हामीले 20 जना चाहिँ प्लम्बरको चाहिँ भ्याकेन्सी खोल्यौँ। हामीले आवासीय व्यवस्था सहितको खाने, बस्ने, सुत्ने, उठ्ने, सिप सिक्ने, औजारहरू किन्ने र सिप सिकेपछि घर फर्किने सम्मको व्यवस्थापन नगरपालिकाले गर्दाखेरि पनि 20 जना मान्छे भेला हुनुहुन्न। अनि सामाजिक सञ्जालमा चाहिँ नकारात्मक कुराहरू लेख्नुहुन्छ। त्यसैले यो चाहिँ क्रियाशीलता चाहिँ अत्यन्त हाम्रो घटेको छ। यही गरौँ, सबैजना मिलौँ, बसौँ। यही कुरा तपाईँहरूको बिचमा राख्दै शारदा नगरपालिका समृद्धिको अभियानमा हामी छौँ, हामी सबैजना लाग्छौँ। तपाईँहरू सबैको आशीर्वाद, माया, प्रेम हामीलाई प्राप्त होस्, तपाईँहरूको सुझाव सल्लाह हामीलाई प्राप्त होस्। यही कुरा तपाईँहरूको बिचमा राख्दै यो सार्वजनिक सुनुवाइको यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्ते, जय नेपाल।